जानुस्। गिर्जा प्रसादले कति रुवायो? गिर्जाले कति रुवायो? देख्नु भएन? पर्चनले कति रुवायो? देखेन? 17,000 मान्छे मारो देखेन? बालेनले के भन्छ? बालेनले के भन्यो भने आफ्नो जग्गा भन्दा पनि अलिकति एक इन्च भित्र चाहिँ बनाऊ, कसैले केही गर्दैन, एक इन्चभन्दा बाहिर बनाए चाहिँ त्यसमा चाहिँ हामी हटाउँछौँ भनेको। भित्रभित्र घरै खोलेको छैन नि त उसले त, घरै खोलिदिएको छ। कहीँ देख्नु भएको घर खोले बालेनले? घर खोलेछ कसैको? बालेन कसैले घर खोलेछ? कसैले घर खोलेछ? तपाईँको जग्गा भन्दा मैले तपाईँको जग्गा चेपेँ भने तपाईँको मेरो गल्ती हुन्छ हुँदैन? हुन्छ हुँदैन? हो, बालेनले त्यही भनेको, आफ्नो जग्गा अनुसार चाहिँ आफ्नो जग्गामा चाहिँ बना, अझै सक्छ भने एक इन्च भित्र बनायो त्योभन्दा राम्रो हुन्छ, एक इन्चभन्दा बाहिर नबना त्यो चाहिँ भनेको। त यहाँनिर चाहिँ गुट्का खाएर ठुलो कुरा गरेर हुन्छ पत्रकारमा? गुट्का खाएर ठुलो कुरा हुन्छ यहाँनिर? ठुलो कुरा हुन्छ। तैँले अत्याचार त सन्जा पर्चनलाई अत्याचार गरेर 17,000 17,000 मान्छे बना, 17,000 मरेको मान्छे कति?
हामीले एउटा व्यापार सङ्घले गरी खान दिनु पऱ्यो नि।
व्यवसाय त मात्रै व्यवसाय, हामी व्यवसायका हामी पनि कर्मचारी हुनु पर्यो। तैँले दिएको छ कर्मचारी कतिजना तैँले कर्मचारी दिएको छस्? कर्मचारी कतिजना दिएको छस् तेरो व्यवसायमा? कर्मचारी कतिजना दिएको छ व्यवसायमा? म त छुइनँ, म त जनता हो। हो, त किन भन्छस् त? यहाँ त के कुरा गर्छस्? व्यवसाय कुरा गर्छ यार। बालेनले केही पनि भनेको होइन, बालेनले अरू केही पनि भनेको होइन। एक इन्चभन्दा आफ्नो जग्गामा चाहिँ बनाऊ, उसले खोतल्दैन, आफ्नो जग्गाभन्दा अगाडि पाल चाहिँ नउठाऊ, त्यो मात्रै भन्नु खोजेको, अरूको केही पनि होइन। केही पनि होइन। बालेनले के भन्नु खोजेको भने आफ्नो जग्गाभन्दा चाहिँ अगाडि चाहिँ नउडाऊ। बालेनले अहिले घरै खोतलेछ भने ल मलाई देखाइदियो, बालेनले घर खोतलेछ, यो खोतल्नु पाउँछ, यो भित्र यो यही खोतल्नु पाउँछ, पाउँछ त। त्यसले पनि त खोतल्छु त भनेको छैन नि त, त्यसले पनि खोतल्छु त भनेको छैन।
त्यो कुखुरा आत्यो क्या, आत्यो बिचरा आत्यो। समाएर बरु यसो जिम्मा लगाइदियो। यो खिच न, कुखुरा खिच न, यो सर्ट हाल न, कस्तो खतरा कमेडी सर्ट हुन्छ।
कुखुराको घर नि भत्क्यो जस्तो।
आउन खोजिरहेको थियो नि। पछाडि पछाडि सर, पछाडि, अलि पछाडि पछाडि सर, पछाडि पछाडि, अलि पछाडि। सरहरूलाई अलिक सामान सर्ट गरिदिने। गुड मर्निङ ल, ठिक छ सर।
यसो नगरौँ न।
ए लाइन सर्ट
तपाईँहरू पछाडि पछाडि जानुहोस् त प्लिज, तपाईँहरू पछाडि गइदिनुहोस् न, सबैजना पछाडि जानुहोस्।
अङ्कलको नाम?
मेरो नाम चाहिँ वीरेन्द्र धिताल हो। म अब बासिन्दा चाहिँ म यहाँको पनि बासिन्दा हो, अब स्थायी चाहिँ धादिङको हो म।
जस्तो यहाँनिर देखिरहेको छौँ यो संरचना भत्कियो होइन, यो सरकै हो।
हजुर, यो अब भत्केपछि यो सार्वजनिक भयो, नभत्किँदासम्म मेरो थियो। अहिलेसम्म मेरो गोदाम पुरै यो अनर पनि मै सबै मै थिएँ। अब चाहिँ यो सार्वजनिक भयो, अब भत्केपछि जसको पनि हुन सक्ने भयो। अहिलेसम्म चाहिँ मेरै थियो।
जस्तो यहाँनिर अब अनाधिकृत रूपमा राखिएको संरचना भत्काइयो भनेर भनिँदैछ,
अनाधिकृत भन्ने त अनाधिकृत होइन, यो पुर्ख्यौली नै सम्पत्ति हो। यो खोला जहाँ छन् यही हाम्रै जग्गाले नै छोडेको मापदण्ड हो, बाटो नै हामीले दिएको हो। यसलाई चाहिँ अरूले जस्तो चाराना किनेर 8 आना चाहिँ सार्वजनिक मिचेको भन्न चाहिँ मिल्दैन। यो चाहिँ पुर्ख्यौली सम्पत्ति हो। पुर्ख्यौली सम्पत्तिमा कुनै दिन भत्किन्छ है भनेर टहर बनायो, नत्र यस्तै आरसिसी बिल्डिङ बनिहाल्थ्यो नि यहाँ नि। यो टहर भत्किनुमा ठुलो कुरो भएन।
भनेपछि तपाईँलाई पहिले नै थाहा थियो यहाँनिर चाहिँ भत्किन्छ
होइन, भत्किन्छ भन्ने त यो 8-10 वर्ष अगाडि नै सडक अर्को हाम्रो मन्त्रालयले उहाँ आएर चिनो लगाइसकेको छ यहाँसम्म, यो मापदण्डमै परेको हो। तर अहिले बालेनको न्यु भएर भत्किया मात्रै हो, भत्किन्छ चाहिँ सडक विभागले पनि भत्काउँछ, यो भत्काउने नै कुरा हो। अब अहिले चाहिँ यो चलिरहेको आक्रामक रूपमा चलेको बालेनको भनेर ठाउँमा अब यहाँ हाम्रो अलिअलि जासुसहरूले पनि गर्दाखेरि यता आएर ढल्यो कुरा
न्यु बालेनको काम चाहिँ बाहिर चलेन बनेको
भनेपछि यहाँनिर अलिकति धेरैजनाले जासुसे लाग्यो भन्नुभयो होइन, तपाईँलाई पनि
त्यही।
हो, त्यो त यही थाहा हो नि, त्यो त
के लाग्छ?
होइन, सबै चाहिँ के भने नभयो भने ऱ्यान्डमली यहाँदेखि माथिसम्म, यहाँबाट तलसम्म पनि सबै सुकुम्बासी बस्तीहरू छ, सबैतिर ढल्न पऱ्यो। यदि यसलाई मात्रै टार्गेट गरिन्छ भने जासुसै लाग्यो भन्न मिल्यो नि त।
मेन टार्गेट चाहिँ यहीँको भनेर हामीले मनमा लागेको।
यहाँ चाहिँ राजनीति जो राजनीतिकर्मी जो अगाडि छ,
तपाईँहरूलाई नोटिस टाँगेको थियो कि थिएन आज यहाँनिर भत्किन्छ भनेर?
बिहान नि वडा अध्यक्ष आउँदा भेटेको, अझ वडा अध्यक्षलाई पनि सोधेको कहिले भत्किन्छ दाइ के हो भनेको, कहिले भत्किन्छ थाहा छैन, खाली गर्नुहोस् मात्रै भन्ने कुरा आएको थियो होइन।
अहिले आउने छ चाहिँ भन्नु भएन,
कहिले भत्किन्छ चाहिँ भने
जस्तो तपाईँ पनि युवा हुनुहुन्छ होइन, विशेष गरी काठमाडौँलाई अहिले लिड युवाले नै गरिराख्नु भएको छ होइन, उहाँको यो कदमलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, सबैले सकारात्मक भनेका छन्, हामीले नि यसलाई सकारात्मक मान्नुपर्छ। यो एक दिन न एक दिन भत्किन्छ भनेर बनाएको भत्कियो, अहिले भत्कियो, मलाई एक हप्तालाई गाह्रो भएको छ। अब गोदामको लागि हो, गोदामको लागि अन्त पनि म्यानेज गर्नु सकिहालिन्छ।
संरचना भत्किएकाहरूले चाहिँ विरोध गरे के
होइन, विरोध गर्नुको चाहिँ विरोध गर्ने ठाउँमा चाहिँ कोहीको छ त्यहीँबाट खाने, त्यहीँबाट औषधि गर्ने, सबैको एकदमै जीविकोपार्जन त्यहीँबाट छ भने त्यस्तोलाई चाहिँ पहिचान गरेर महानगरले पछि क्षतिपूर्ति अथवा केही दिएर राहत दियोस्, घोषणा अहिले नगरे पनि पछि त्यस्तोलाई चाहिँ दियोस्। सबै कुरा भएका सम्पन्न भएका अब जाने ठाउँकै गएकोलाई चाहिँ महानगरले वास्ता गर्नु परेन, भत्काउने कुरो भत्काइदियो, ठिक छ।
भनेपछि अलिकति
जो समस्यामा छन् तिनीहरूलाई पछि अहिले एनाउन्स नगरे पनि बालेनले पछि एनाउन्स गर्नुहुन्छ होला, बालेन सरले। जो पीडित शुद्धता पीडितहरूलाई चाहिँ महानगरले केही त्यहाँ अब उनीहरूलाई दियोस्, प्रोभाइड गरोस्, एलाउन्सहरू भत्ताहरू केही दियोस् भन्ने चाहिँ मेरो कुरा हो।
हेरोस् भने
तर मलाई चाहिँ केही चाहिँदैन, म मेरो म्यानेज मै गर्न सक्छु।
जस्तो काठमाडौँमा अब बालेन आए पछाडि चाहिँ काठमाडौँ स्वच्छ सुन्दर काठमाडौँ बन्छ भनेर धेरैले भनिराख्नु भएको छ, तपाईँ कतिको विश्वास
होइन, त्यो त अब स्वच्छ सभामा हामीले नै साथ दियौँ, हामीले नै अब यो छोडिदियौँ, यतिकै धरापै राखेर छोडिदियौँ भने चाहिँ हुँदैन। काठमाडौँ महलले अहिलेसम्म भत्काएको 22 दिन भइसक्यो, एउटा ढुङ्गा पनि उठाएको छैन भनेर तपाईँहरूले देखाउनु भएको छ।
किनभने हामीले नि यसै गरी चुनौती दिएर ल यो बालेनले हटाउनुपर्छ भने चाहिँ सुन्दर सफा हुँदैन। हाम्रो मनदेखि हामीले नै लगानी गरेर हामीले नै सफा गऱ्यौँ भने हाम्रो अगाडि सफा हुने हो। यो टहरो भत्क्यो नि यहाँ युज गर्ने मैले हो, न यहाँ गाडी कुट्छ न यहाँ अरूले केही गाडी पार्किङ गर्न सक्छ, केही कब्जा गर्न सक्दैन। यहाँ भोलि भयो भने मैले युज गर्ने हो। एउटा ट्रस्टमा युज गरिरहेको थिएँ भने अब खुल्ला चौरमा अब यहाँ मैले चिया पिउने बस्ने घाम ताप्ने मेरो आफ्नै लागि मैले गर्ने हो। यो अरूको टाउको दुखाइको विषय थियो भने अब मलाई झन् खुल्लाम खुल्ला हावा स्वच्छ वातावरण पनि मै हो, अरूको टाउको दुखाइ पनि भएन।
अब बालेन शाहको कामप्रति तपाईँको पूर्ण समर्थन रहेछ।
पूर्ण समर्थन हुन्छ। जो टिम मेम्बरहरू छन् तिनीहरूलाई म भन्छु, हामीले खबरदारी गरेको टोल फ्रीमा पनि खबरदारी गरेको छौँ। म यही वडाको बासिन्दा हो, 20 वर्षदेखि यही वडामा बस्छु म। हामीले वडामा गएर गरेको उजुरीहरूलाई रेस्पोन्स गरेको छैन वडा अध्यक्षले। हामीले यहाँ फुटसलदेखि लिएर हाम्रो यहाँ भएको विकृतिलाई पनि हामीले पनि कम्प्लेन गरेका छौँ। हामी यहाँ बसेर त्यो कम्प्लेन सुनाइ गरेर हामीले टोल फ्रीमा गरेको रेकर्डलाई हेरेर यहाँको एक्सन देखाइदिनु पऱ्यो सबै क्षेत्रमा। कुरा त्यति हो।
अब चाहिँ युवा पुस्तालाई देश सुम्पिनुपर्छ भन्छन्, तपाईँलाई के लाग्छ?
होइन, सबै हामी अहिले स्वतन्त्रकै पक्षमा हो, पार्टीहरूले केही गर्दैन भन्ने कुरा सबैले देखाएका छन्, भनेकै छन्। अब काम गर्ने व्यक्ति विशेषमा सक्नेले काम गरेर देखाउने हो। स्वतन्त्रहरूलाई हाम्रो समर्थन छ। बालेनलाई म यहीँको भोटर हो, हामीले भोट हाल्यो भने बालेनलाई हाल्नुपर्छ भनेर मैले कतिजनालाई प्रेरणा गरेको छु। यहाँ मेरो प्रेरणाले भोट हाल्ने बुढाहरू अहिले सब खुसी छन्।
भनेरै त हो नि।
यहाँ भएको मैले दिनमा म त यहाँ 300 जनासँग कन्भर्सेसन गरेर बस्छु नि त। यहाँ कोसँग कस्तो छ, कसको भ्यू के छ भन्ने कुरा यहाँ 30-35 वर्षदेखि भएको काङ्ग्रेसको मान्छेलाई समेत मैले लौरोमा भोट हाल्न लगाएको छु यसपालि।
भोटर बढाउनको लागि मात्र होइन, होस् भनेर विकासको लागि हो।
किनभनेदेखि म त यहाँ एउटा बसेर म एउटा पसल आफ्नो बिजनेस मात्रै गरेको छैन नि, मैले अरूलाई पनि मोटिभ हुने कामहरू गर्न सक्छु, अरूलाई पनि इन्करेज गर्न सक्छु भनेदेखि मैले अहिले कसैसँग मैले सहानुभूति पनि खोजेको छैन। किनभने म आफ्नो मन आफै बुझाउन पनि सक्छु। मलाई दुःख छ, मलाईसँग मिलाउनुपर्छ, मेरो टरो भत्क्यो भनेर मैले कसैसँग दुःख पनि देखाएको छैन। जसरी भने म म्यानेजर होइन, ठिक छ। महानगरको योजना अब 100 दिनमा हामी काम गर्दैनौँ भनेर 5 वर्षको योजना, 5 वर्षमा जसको भत्किया छन् र जसको भत्किनु बाँकी छ सबैले चाहिँ खुल्ला हृदयले आफूले भत्काउन्, नभत्केको संरचनाहरूमा पनि आँखा पुगोस् महानगरको कुरा। हामी मेरो तर्फबाट चाहिँ त्यही सजेसन छ। हजुर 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 ल हजुर हुन्छ।
कहाँबाट ताली बजाउन आयो?